दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नक्खु ल्याउँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला असन्तुष्ट छ। काङ्ग्रेस एमालेको चाल, रूपन्देही 3 को चुनावी खेल के के हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले आफा आफै लडेर यति बेला सरकार ढाल्न खोजेका छन्। यसबारे पनि तपाईहरूमाझ विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यी यस्तै धेरै समाचार छन्। दर्शक महानुभावहरू, अन्तत कैदीबन्दीको सामान्य अधिकार अन्तर्गत आफ्नो पाइपर्ने जिल्लामा सरुवा गरी पाऊँ भनी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गत जेठ 14 गते दिएको निवेदन अनुसार शनिबार भैरवा कारागारदेखि ललितपुरको नक्खु कारागार सरुवा भएका छन्। कैदीबन्दीको सामान्य अधिकार अन्तर्गत आफ्नो पाइक पर्ने जिल्लाहरूमा सरुवा गरी पाऊँ भनी रासपा सभापति रवि लामिछानेले गत जेठ 14 गतेदेखि दिएको निवेदन अनुसार शनिबार भैरवा कारागारबाट ललितपुरको नक्खु कारागारमा सरुवा भएका छन्। पुरानो जीर्ण भवन, एकान्तवास, अत्याधिक गर्मी र परिवारजनलाई भेट्न पनि समस्या भएको भन्दै रवि लामिछानेले दिएको निवेदनमा जिल्ला अदालत रूपन्देहीले गत जेठ 16 गते नै सरुवाका लागि अनुमति दिएको थियो। तर अदालतको सो आदेश गृहमन्त्री रमेश लेखकको टेबलमा रोकिएको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीले लगाउँदै आएको थियो, जुन शनिबार करिब 2.5 महिनापछि कार्यान्वयन भएको छ। रवि लामिछानेको कारागार सरुवाका विषय रोकिँदा उनकी पत्नी निकिता पौडेलले समेत गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठाएकी थिइन्। स्वयं गृहमन्त्री रमेश लेखकले पनि यस विषयमा स्पष्टीकरण दिनु परेको थियो। तर दर्शक महानुभावहरू, चुनावी माहौलमा तथा राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3को उपनिर्वाचनको लागि निकै खतरनाक माहौल बनाएपछि, अर्थात् चुनावी माहौल बनाएपछि दर्शक महानुभावहरू, सत्तारूढ दलमा रहेका नेपाली काङ्ग्रेस र नेकपा एमाले झस्किए र रवि लामिछानेलाई बल्ल काठमाडौँ ल्याउन तयार भए भनेर दर्शक महानुभावहरू यति बेला उनीहरूको चर्को आलोचना भएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस र नेकपा एमाले आफा आफै लडामती गरेका छन्। यसैबीच नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाप्रति राजनीतिक कटाक्ष गरेका हुन्। सोमबार प्रेस चौतरी नेपाल कञ्चनपुर समितिले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै महासचिव पोखरेलले एकातिर सत्तामा हिस्सेदारी, अर्कोतिर सरकारको विरोध गर्ने भन्दै कटाक्ष गरेका हुन्। साथै उनले काङ्ग्रेस र नेकपा एमाले बीचको गठबन्धन आगामी निर्वाचनसम्म नै जाने जिकिर गरेका छन्। यस्तै महासचिव शङ्कर पोखरेलले कोइरालाले एकातिर सत्ताको हिस्सेदारी खोज्ने र अर्कोतिर सरकारको विरोध गर्दै हिँड्नु अनैतिक भएको भन्दै उनले चेतावनी दिँदै हिँडेका छन्। दर्शक महानुभावहरू, यता भने एमाले र काङ्ग्रेस बीच सत्ता गठबन्धनमा खटपट सुरु भएको छ। दर्शक महानुभावहरू, यसैको बीचमा महासचिव शङ्करले यस्तो बताएका हुन्। यता घोराई 8 का नेकपा एमालेका वडा अध्यक्ष शाहले राजीनामा दिएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेलाई किन खुइलाउन लागि परिरहेका छन् त नेकपा एमाले र नेपाली काङ्ग्रेस? यसबारे तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। र नेपाली काङ्ग्रेस एमाले सत्ता साझामा मुद्दामा टाढा छन् र एक अर्काप्रति नै जाई लागेका छन्, यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। यता नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच फेरि खटपट सुरु भएको छ। सत्तारूढ मुख्य दुई दल नेपाली काङ्ग्रेस र एमाले बीच नै नीतिगत तथा कानुनी निर्माण सम्बन्धी मुद्दा असमझदारी बढ्दै गएको छ। यसले सरकार ढल्ने सम्मको संकेत देखिएको छ। गठबन्धन निर्माणको मुख्य आधार एजेन्डाहरूका रूपमा प्रस्तुत गरिएको संविधान संशोधनको विषयमै दुई दलका फरक फरक अडान र प्राथमिकता सतहमै देखिन थालेका छन्। संविधान संशोधनका विषयमा काङ्ग्रेसले तत्काल कार्यदल गठन गरेर संशोधनका बुँदा पहिचान गर्नुपर्ने अडान राख्दै आएको छ भने एमाले राष्ट्रिय सभाबाट पारित गर्ने संख्या नपुग्ने तर्कसहित यस मुद्दामा पनि अगाडि बढ्न चाहेको छैन। अहिलेको निर्वाचन प्रणाली खर्चिलो भएको तथा थ्रेसहोल्ड कम हुँदा सांसदमा धेरै दल पुगेर अस्थिरता बढेको भन्दै निर्वाचन प्रणालीमा सुधार गर्ने संविधान संशोधनको मुख्य एजेन्डाका रूपमा काङ्ग्रेस गठबन्धनका क्रममा बताइएको थियो। सूचना प्राविधि तथा साइबर सम्बन्धी सुरक्षा सम्बन्धी विधेयकलाई लिएर पनि दुई दलबीच समझदारी बन्न सकिरहेको छैन। यस विधेयकको अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्ने प्रावधान अस्वीकार्य रहेको भन्दै त्यस्ता प्रावधान नराख्न काङ्ग्रेसले जोड दिइरहेको छ। एमाले भने झुट्टा सूचना तथा दुरुपयोग रोक्न यस्ता प्रावधान आवश्यक रहेको अडानसहित ती प्रावधान हटाउन नहुने पक्षमा रहेको छ। व्यक्तिगत विवरण गैर कानुनी सङ्कलन गर्ने, गोप्य कुराहरू रेकर्ड गर्ने वा सूचना चुहाउने, सामाजिक सञ्जाल मार्फत अश्लील सामग्री उत्पादन गरी वितरण प्रकाशन गर्नेमाथि कडा सजाय गर्न राखिएको प्रावधानको विरोधमा काङ्ग्रेस रहेको छ। तर दर्शक महानुभावहरू, समाजलाई भड्काउने गरी अश्लील सामग्री उत्पादन, वितरण र प्रकाशन गर्नेमाथि कडा सजायको प्रावधान आवश्यक रहेको अडानमा नेकपा एमाले छ। व्यक्तिगत विवरण गैरकानुनी रूपमा सङ्कलन गर्ने, गोप्य कुराकानी रेकर्ड गर्ने वा सूचना चुहाउने, सामाजिक सञ्जाल मार्फत अश्लील सामग्री उत्पादन, वितरण, प्रकाशन गर्नेमाथि 5 वर्ष जेल र 5 लाखसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने प्रावधान साइबर सुरक्षा सम्बन्धी विधेयकमा छन्। यसमा नेकपा एमाले जोडतोडका साथ अगाडि लिएको छ। यता भने भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयकलाई नेकपा एमाले फास्ट ट्र्याकबाट पारित गर्न चाहन्छ, तर काङ्ग्रेस विधेयकमा राखिएका हदबन्दी बढीको जग्गा दुरुपयोग तथा वन मध्यवर्ती क्षेत्र र जग्गा वितरणप्रतिको खुकुलो नीति रोक्नुपर्ने पक्षमा रहेको छ। यता लामो समयदेखि अल्पत्र विद्यालय शिक्षा विधेयक निजी क्षेत्रको स्वार्थ अनुसारका प्रावधान राखेर बनाउन नहुने पक्षमा काङ्ग्रेस छ, तर शिक्षा मन्त्रालयले समेत लिएको नेकपा एमाले निजी क्षेत्रमै ती प्रावधान सहित विधेयक बन्नुपर्ने धारणा राखिरहेको छ। दर्शक महानुभावहरू, यता निजामती सेवा विधेयकलाई लिएर पनि काङ्ग्रेस र एमाले बीच दुई कित्तामै उभिएका छन्। काङ्ग्रेसले अवकाश प्राप्त कर्मचारीलाई तत्काल नियुक्त रोक्ने 2 वर्षको कुलिङ अफ पिरियड प्रावधान राख्नुपर्ने अडान लिएको छ भने पछिल्लो समय एमाले कुलिङ अफ पिरियड हटाउनु पर्ने मतसहित संशोधनमा अगाडि बढिरहेको छ। दर्शक महानुभावहरू, यता काङ्ग्रेसले संविधान दिएको प्रदत्त हक अनुसार विरोध गर्न पाउने, फरक मत राख्न पाउने, प्रश्न आलोचना गर्न पाउने अधिकार खुम्चाउन नहुने अडान लिएको छ। यता अश्लील सामग्री फैलाउने व्यक्ति, लाञ्छना लगाउने व्यक्तिहरूमाथि हातकडी लगाउनु पर्ने भन्दै नेकपा एमाले दर्शक महानुभावहरू अगाडि बढेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? यता काङ्ग्रेस र एमाले बीच टेक एन्ड पे विद्युत खरिद बिक्री प्रावधानलाई लिएर पनि विवाद छ। काङ्ग्रेस यो प्रावधान बजेटबाट हटाउनु पर्ने र अडानमा छ भने एमाले आफ्नै अर्थमन्त्रीबाट प्रस्तुत बजेटमा राखिएको टेक एन्ड पेको प्रावधान हटाउन सकारात्मक छैन। यसबारे दर्शक महानुभावहरू तपाईहरूले के भन्न चाहनुहुन्छ? नेपाली काङ्ग्रेस र नेकपा एमालेको यी विषयमा लडाईँ चलेको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले चाहेको मन्त्री फेर्ने बहस रोकिएको छ। अब प्रधानमन्त्री ओलीसँगै मन्त्रीहरू पनि फेरिने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरू फेरेर सरकारलाई प्रभावकारी बनाउने विषय केही समय चर्चामा रह्यो। त्यसो त प्रधानमन्त्रीले गत वर्ष आफ्नो पार्टीका सांसदलाई मन्त्रीमा नियुक्त गर्दा नै भनेका थिए, एक वर्षका लागि नियुक्त हुनु भएको छ, प्रभावकारी काम गर्नुहोस्। त्यस अनुसार एक वर्ष पुरा हुनु अघि नै मन्त्रीहरू फेर्ने र काङ्ग्रेससँग रहेका मन्त्रालय नेकपा एमालेलाई तथा एमालेसँग रहेका मन्त्रालय नेपाली काङ्ग्रेसलाई दिने प्रयास गरिएको थियो। प्रधानमन्त्रीको उक्त प्रयास बाहिरिएपछि मन्त्रीहरूको दौडधुप सुरु भयो। मन्त्री आकांक्षीहरूको लहरको तथा अर्को दौडधुप पनि देखिएको थियो। तर साउन 29 गते बिहिबार प्रधानमन्त्रीले मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेपछि तत्कालका लागि मन्त्री फेर्ने सम्भावना टरेको बुझाइ काङ्ग्रेसको।